अनधिकृत बस्ती खाली गर, खाली गर, खाली गर। बागमती सभ्यता संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले तिनकुनेको गैरी गाउँमा रहेको सुकुम्बासी बस्ती हटाउन डोजर लिएर अथवा दलबल सहित आउने तयारी गरिरहँदाको दृश्य हो यो। र हामीले देखिरहेका छौँ मेयर बालेन्द्र शाह, जसलाई चाहिँ केन्द्रीय सरकार लगायत सङ्घीय सरकारले साथ नदिएको भनेर स्थानीयवासीहरू, यहाँका स्थानीयवासीहरू महानगरपालिका अर्थात् मेयर बालेन्द्र शाहको कदममा साथ दिन नाराबाजी गरिरहेको दृश्य पनि हामी देखिरहेका छौँ भने अर्कातर्फ यहाँका स्थानीयवासी अर्थात् यो अहिले जुन बस्ती सुकुम्बासी बस्ती भनिएको छ, यहाँका बासिन्दाहरू चाहिँ सडक अवरुद्ध गर्दै नाराबाजीमा उत्रिरहनु भएको छ।
भूमिहीनको नाममा राजनैतिक संरक्षण बन्द गर, बन्द गर, बन्द गर। ल।
मान्यज्यू अगाडि आउनु त। सुनिल केसी मान्यज्यू हुनुहुन्छ हामीसँग, बागमती प्रदेश सभा सांसद हुनुहुन्छ, राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। मान्यज्यू नमस्ते।
नमस्ते हजुर।
तपाईँ यही क्षेत्रको सांसद हो होइन?
एकदम
यो काठमाडौँ क्षेत्र नम्बर 2 पर्यो होइन?
हजुर।
अहिले फेरि तपाईँ यो बागमती सभ्यता संरक्षण गरौँ, यसको अर्थ चाहिँ अहिले जुन अनाधिकृत बस्ती भनिएको छ, सुकुम्बासी बस्ती पनि भनिन्छ, खाली गरौँ भन्ने विषयमा हुनुहुन्छ। तपाईँको भोटर नै होला नि यहाँ जुन सुकुम्बासी बस्तीका व्यक्तिहरू पनि, किन यसरी उहाँहरूको विरुद्धमा लाग्नुहुन्छ?
कसैको विरुद्धमा कोही लागेको होइन। पहिला कुरा यो हामीले क्लियर हुनुपर्छ। यो महानगरपालिकाले धेरै अगाडिदेखिबाट सूचना निकालेको हो।
हजुर।
त्यो सूचनालाई मान्ने कि नमान्ने उहाँहरूले जुन हामी नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूको दृश्यमा तपाईँहरूले देखिरहनु भएको थियो, यो अस्ति भर्खर बनाएको रोड हो। यो रोडमा पनि तपाईँको टायरहरू बालेर हामीभन्दा शक्तिशाली कोही पनि छैन भनेर जसरी उहाँहरू मैदानमा आउनु भएको छ कि यो देशमा कानुन छैन, यो देशमा राज्य छैन।
हजुर
त्यसैले गर्दाखेरि होइन, गलत कुरालाई त गलत भन्नुपर्छ होला नि त। त्यसैले गर्दाखेरि त्यो कुराहरू गलत भयो। कमसेकम बागमती भनेको तपाईँको एउटा सभ्यतासँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको र कमसेकम यो ठाउँ तपाईँले देखिरहनु भएको छ, यहाँ रोडहरू पिच भइरहेका छन्, यहाँ बाटाहरूको लागि तपाईँका विभिन्न संरचनाहरू बन्दैछन्, यहाँ वृक्षारोपण हुँदैछ।
हजुर
कमसेकम हरियाली बनाऊ, राम्रो बनाऊ भनेर कि हामीले गलत गऱ्यौँ र हामीले पक्कै पनि गरेनौँ। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर हामीले यो समय धेरै अगाडिदेखिबाट दिएको, योभन्दा अगाडि पनि महानगरपालिकाले विभिन्न तपाईँको विज्ञप्ति चाहे त्यो गोर्खापत्रमा होस् चाहे विभिन्न ठाउँमा निकाल्दाखेरि पनि उहाँहरूले अटेर गरिसकेपछि होइन, अब कि अब कानुनै छैन भन्नु पर्यो कि राज्य नै छैन भन्नु पर्यो, त्यो त पक्कै पनि होइन होला। त्यसैले गर्दाखेरि होइन, हामी ती कमसेकम हामी बुझेका जानेका मानिसहरूले ती कमसेकम उहाँहरूलाई त्यहाँभित्र साँच्चीकै भएका पीडितलाई सरकारले राज्यले तपाईँको उचित स्थानमा जानु भन्दाखेरि पनि उहाँहरू नजाने। अब त्यहाँभित्र भएका तपाईँहरूले विभिन्न कुराहरू त्यहाँभित्रकै धेरै कुराहरू योभन्दा अगाडि थापथलीका केसहरूमादेखि लिएर विभिन्न कुराहरूमा तपाईँहरूले देख्नुभयो, कोही जापान रे, कोही अस्ट्रेलिया रे, कोही कहाँ रे, कोही कहाँ रे, कोहीको घर अर्को ठाउँमा रे, कोही भाडामा दिएका छन्, कोही सटर दिएका छन्। पक्कै पनि त्यो जग्गा त्यसको लागि त होइन होला नि त। कमसेकम त्यो कुरामाथि हामी सबैजना एकजुट भएर यो बनाउनुपर्छ, यसलाई हाम्रो नगर सुन्दर सफा हराभरा बनाउनुपर्छ, हरियाली बनाउनुपर्छ भनेर त्यो अभियानमा हामी जोडिएर अगाडि बढेका हौँ।
हजुर। अहिले के छ त, एकमत छ सङ्घीय सरकार, सङ्घीय सांसददेखि लिएर प्रदेश सभाबाट तपाईँ हुनुहुन्छ, कतिपय जनप्रतिनिधिले त स्विच अफ गरेर बसेका छन् भन्ने पनि कुरा छ। मेयर बालेन्द्र शाह लगायत महानगर प्रहरी, अरू सुरक्षा निकायका प्रहरीहरू पनि हामी यहाँ देखिरहेका छौँ। समन्वय तालमेल मिलेको हो, अगाडि बढ्नुहुन्छ? अब
अब कोसँग के तालमेल मिल्यो मिलेन महानगरपालिकाको त्यो एउटा पाटो भयो, बुझ्नु भएन।
हजुर हजुर
हामी ती कमसेकम महानगरपालिकाले उठाएका कुराहरू सही छ, सहीलाई ती हामी जतिका युवाहरूले सपोर्ट र साथ दिनुपर्छ। हामीले उहाँहरूले राम्रो गरेका कुरामा सही र सपोर्ट र साथ दिनुपर्छ भनेर अहिले हामीले तपाईँहरूले जसरी ती हामीलाई झन्डै 1.5-2 घन्टादेखिबाट यो मैदानमा देख्नु भएको छ, यहाँ हामी रहर लाएर बसेको होइन।
हजुर
कमसेकम हाम्रो नगर हाम्रो सहर हिजो जस्तो थियो त्यस्तो बनाऊ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँको कसले साथ दिन्छ दिँदैन त्यो उहाँहरूको पाटो भयो।
हजुर।
तर यो देशको एउटा जिम्मेवार नागरिक यहाँ जति पनि देखिरहनु भएको छ, हामी सबैजना जिम्मेवार नागरिक हो। एउटा देशमा एउटा नागरिकको पनि केही कर्तव्य हुन्छ यहाँ जन्मिसकेपछि, हो त्यो कर्तव्य पुरा गर्नको लागि चाहिँ हामी सबैजना एकजुट भएर कसले के गर्यो त्यो उहाँहरूको पाटो भयो। तर हामी सबैजना त्यो महानगरपालिका हामी त्यो एकजुट भएर यो समस्यालाई समाधान गर्नुपर्छ, सुन्दर हराभरा हरियाली काठमाडौँ बनाउनुपर्छ भनेर अहिले हामी सबैजना त्यसरी जोडिएर ती हातेमालो गरेर यो मैदानमा हामी उपस्थिति भएका हौँ।
वास्तवमा यो मैदानमा आउनु मात्रै ठुलो कुरो हो कि जस्तो विगतमा थापाथलीमा पनि त कतिपय ढुङ्गामुढा भयो, ब्याक हुनुपर्ने अवस्था थियो महानगरपालिकाको लगायत सुरक्षा निकायको।
कमसेकम तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने महानगरपालिका स्वतन्त्र रहेछ, योभन्दा अगाडि त त्यति पनि भएको थिएन। खालि तपाईँको चाहिँ त्यसलाई तपाईँको एउटा भोटर ब्याङ्कको उसमा मात्र तपाईँको लिएको छ। हामी त त्यो मात्र होइन कि हामीले हाम्रो नगर बनाउन पाइँदैन, हामीले हाम्रो सहरलाई अगाडि बढाउन पाइँदैन। विकास गर्ने भन्ने मुखले बोल्ने, त्यसपछि विकास त तपाईँको मुखले बोलेर त पक्कै पनि हुँदैन होला, कामै गर्नुपर्ने होला। अहिले बागमती सभ्यताले जसरी यो कामहरू गरिरहेको छ, यहाँ तपाईँका सबै कुरा भयो भने त्यो त सबैको लागि फाइदाको कुरा हो नि त। त्यसैले गर्दा तपाईँलाई फाइदाको कुरा हो, हामीलाई फाइदाको कुरा हो। त्यसैले गर्दाखेरि हामी ती हाम्रो कुराबाट ब्याक सर्दैनौँ। हामीले जुन उद्देश्य बोकेर अगाडि बढेका छौँ त्यसमा हामी जहिले पनि अगाडि हुन्छौँ। तपाईँले भनेको जस्तो गरेर थापाथलीमा थापथलीमा तपाईँको सबैजनाले, किनभने त्यो समस्या भनेको मेयर साहबको मात्र होइन, त्यो समस्या भनेको सुनिल केसीको मात्र होइन, यहाँ भएका मानिसहरूको मात्र होइन, त्यो समस्या सबैको समस्या हो। त्यो समस्यालाई सबैजनाले यो समस्याको समाधान गर्नुपर्छ भनेर हिजो ब्याक साइडमा बस्दा र चिया पसलमा गफ गर्दाखेरि त यो समस्या हो भन्ने, तर फिल्डमा त सबैजनाको सपोर्ट र साथ चाहियो नि त। त्यही नेताजीहरूले पनि विभिन्न ठाउँमा बोल्दाखेरि त यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, बोलेर त पक्कै पनि देश बन्दैन होला। आज देशको अवस्था के भइरहेको छ हामीलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि हामी जस्ता बुझेका नागरिक अब एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामी ती यो कुराबाट कदापि पछाडि हट्ने छैनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्नको लागि हाम्रो बुवा आमाले पढाएको हो, हामीलाई हाम्रो गुरुले पढाएको हो। त्यसैले गर्दाखेरि यो कुरा गलत छ भन्नको लागि नै आज हामी मैदानमा यसरी उत्रेको हौँ।
हजुर, आज मैदानमा जुन प्रहरी बल लगायत महानगर प्रहरीको कुरा गर्ने हो भने, टिमको कुरा गर्ने हो भने डोजरसहित तयार छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तपाईँहरू खास अलिकति यो बस्तीलाई अलिक त्राहिमाम बनाउन हो कि कामै गर्न आउनुभएको?
होइन, यो तारेमाम गर्ने कुरा हुँदैन।
खोइ त काम सुरु गर्नु भएन।
हरेक कुराहरू उहाँहरू पनि बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ। तपाईँको यो के अरे त्यो भङ्गेरालाई त गुलेले हाने जस्तो कुरो होइन। हरेक कुराको होमवर्क हुन्छ। फेरि यसबाट तपाईँको भोलि कोही पनि दुर्घटना नहोस् भनेर महानगरपालिकाले पनि त्यो कुराहरू पनि सोच्दैछ। तपाईँले थापथलीको केस जोड्या भएर त्यो कुराहरू पनि धेरै आएका छन्। मान्छे त तपाईँको सबैजना हामी दाजुभाइ नै हौँ नि त। त्यसैले गर्दाखेरि कोही पनि घाइते हुनु भएन, कसैले पनि तपाईँको हात हतियार युज गर्नु भएन। तपाईँहरूको मिडियामा देखाएको थियो पहिला थापथलीमाथि विभिन्न हात हतियार लिएर आएका दृश्यहरू पनि तपाईँहरूको मिडियामा देखाएको थियौँ। कमसेकम सहज वातावरणमा सहज तरिकाले यो समस्याको समाधान गरौँ भनेर हामी अगाडि बढिरहेको।
हजुर, यो जुन सभ्यता बचाउ अभियानको पनि हुनुहुन्छ होइन, जो विभिन्न व्यक्तित्वहरू हामी देखिरहेका छौँ जो बागमती सभ्यता बचाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सर, अब समस्या समाधान के हुन्छ त? अब यो बस्तीको मानिस अब फेरि डराउनु पर्ने अवस्था छ कि छैन?
होइन, सबैजनालाई एकजुट भएर यो समस्याको समाधान गर्नको लागि एक्लैले हुँदैन।
हजुर
यो सबैको सामूहिक समस्या हो।
हजुर
सामूहिक समस्यालाई सबैजना मिलेर अगाडि बढ्नुपर्छ। एक्लैले कसैले केही पनि हुँदैन।
हजुर हजुर
यो समस्याको समाधान गर्नको लागि तपाईँ पत्रकारहरू पनि अगाडि बढ्नुपर्छ, बुझ्नु भएन?
हजुर।
यतिखेर तपाईँहरूले पनि क्यामेरा बन्द गर्नुपर्छ, किनभने यो समस्या सबैको समस्या हो।
म्याडम नमस्ते। एकदम एकदम।
यो काठमाडौँको समस्या। हामी हरेक मानिस झन्डै 50 लाखभन्दा बढ्ता मान्छे काठमाडौँमा बस्ने, यो समस्या तपाईँको हो मेरो हो होइन भन्न पक्कै पनि मिल्दैन होला। त्यसैले गर्दा यो समस्या सबैको हो। उहाँहरूलाई सरकारले हिजोको दिनमा उचित स्थान बनाएको छ, त्यो उचित स्थानमा गएर सुकुम्बासी ठ्याक्कै छुटिन्छ, हुकुमबासी पनि त छुटिन्छ होला नि त। यो कुराहरू त विविध तपाईँहरूको मिडियामा आएको छ नि त। त्यसैले
यहीँनिर नि मान्यजी एउटा प्रश्न गरेँ है मैले। हामीले गाईको कुरा सुकुम्बासीहरूबाट के सुन्यौँ भने हामीहरू चाहिँ विकल्प बिना नै उहाँहरूले हटाउन जबरजस्त बल प्रयोग गर्न थाल्नुभयो, हाम्रो कुरा सुनिएन भनेर भन्नुभन्दा भनेर भनिराख्दाखेरि उहाँहरूले उपचारमा क्यामेरा बोल्न चाहनु भएन, तैपनि राज्यको तयारी अलिकति नपुगेको भएर ब्याक हट्नुपर्ने स्थिति आएको हो कि
एकजना के यहाँ सुन्नु, एकजना के विकल्प भने चाहिँ के अरे?
होइन, राज्यको तयारी त किन नपुग्नु, धेरैचोटि सूचना दिइसकेको छ।
होइन?
सूचना एकचोटि मात्रै दिएको होइन। यो समस्या झन्डै तपाईँको काठमाडौँमा धेरै वर्षदेखिबाट हो।
होइन नि, विकल्प चाहिँ के दिनु पर्ने
यो कसरी बुझ्ने भन्ने कुरा हो।
ल हुन्छ हुन्छ, के भन्नुहुँदैछ
होइन, विकल्प चाहिँ के दिनु पर्ने?
विकल्प बास दिने होला सर,
अनि बास दिनको लागि चाहिँ बनाएको ठाउँमा चाहिँ नजाने। ल एउटा कुरो भन्नु, यहाँ एकजना सुकुम्बासी कोही छ भने देखाउनु नि त, मेरो अगाडि म दिन्छु बास।
कोही हुनुहुन्न त्यसो भए?
देखाउनु नि त, देखाउनु नि त, नक्कली नक्कली सुकुम्बासी देखाउनु त यहाँ मलाई।
नक्कली मात्रै हो नि।
यहाँ तपाईँको सुकुम्बासीको अध्यक्ष कहाँ यहाँ काठमाडौँमै यहीँ राजधानीभित्र तिन तिनवटा बिल्डिङ छन्।
होइन, तर सरकारले भनेको छानबिन गर्ने भने सरकारले भनिरहेछ त, छानबिन गर्दाखेरि को छ अब त?
अनि जे पाए एकछिन यो सबै यो चाहिँ भोटको राजनीति हो।
नै त्यो एउटा कुरा त्यो उयो छानबिन गर्ने गरेपछि सुकुम्बासी कति हुन्छ के हुन्छ, त्यसले गर्दा आधी सुकुम्बासी
2046 सालको परिवर्तन पछाडि अहिलेसम्म जति छानबिन आयोग बने त्यो आयोगले दिएको प्रतिवेदन कुनै एउटा कार्यान्वयन भएको छ भने मेरो अगाडि ल्याउनुहोस् प्रतिवेदन।
आयोग त 2045 सालमा बनेको आयोग अहिलेसम्म त उसले उयोलाई पनि बालेन शाहलाई पनि
यो
आयोगसँग सुकुम्बासीको तथ्याङ्कन सबै ल्याइदिनु।
चाहियो नि त।
72,000 बिघा आयोगले बेचिसकेको छ, दिइसकेको छ सुकुम्बासीको नाममा। केही तथ्याङ्कन सबै दिने आउनु न तथ्याङ्कन नै सब 77,000 बिघा भनेको ख्याल गर्ने हो।
कुनै तथ्याङ्कै छैन भन्ने सुनेको है।
हामी चाहिँ
कोही चाहिँ बस्ती जोगाउनु पर्छ भनेर डटेर लागिरहनु भएको छ, तपाईँहरू चाहिँ खाली गर भन्दै हुनुहुन्छ, के हो कुरा?
होइन, हाम्रो कुरो चाहिँ के हो भने हामी यो उपत्यकाको सभ्यतासँग बागमती सभ्यता जोडिएको छ र यो हाम्रो विधि र व्यवस्थाले यो जमिनबाट 22 मिटर चाहिँ यो हाम्रो नदी बागमती नदीको जग्गा हो भन्ने खालको हाम्रो विधिले व्यवस्था गरेको हुनाले त्यो क्षेत्रमा चाहिँ यो बस्ती जुन छ यो बस्ती विस्थापित हुनुपर्छ, विस्थापन हुनुपर्छ र यहाँ चाहिँ यो बागमती सभ्यता प्रष्ट देखिने गरी मौलिक यहाँ चाहिँ बगैँचाहरू बन्नुपर्छ, यहाँ त्यो खालको संस्कृतिको विकास हुनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर। ए मान्यज्यू, एकछिन एकछिन।
र हामीले यो अभियान
हजुर
चाहिँ महानगरपालिकाले जुन अहिले सुकुम्बासी बस्ती हटाउनका लागि एउटा अभियान चलाउन खोजेको छ, त्यसमा हाम्रो साथ र समर्थन छ। र यो सुकुम्बासी बस्तीलाई चाहिँ समुचित ठाउँमा महानगरले व्यवस्थापन गर्नुपर्छ वा सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो सरकारसँग माग समेत रहेको छ।
हजुर, त्यही त अहिलेकै अवस्थामा उठाउँदा कतिपयको बिल्लीबाट होला, एउटा वैज्ञानिक तरिकाले मूल्याङ्कन गरेर गर्नु पर्ला नि त, होइन सर?
हस्,
कि के हुन्छ?
यो त तपाईँलाई पनि थाहा छ, यो धेरै अगाडिदेखि महानगरपालिकाले सूचना जारी गरेको छ। त्यसै गरी यो भूमि आयोगले गरेको छ, अरू विभिन्न निकायहरूले गरिसकेको छ र उहाँहरूको अलिकति जबरजस्तीपना हो कि जस्तो लाग्छ। उहाँहरू आफै हट्दै त सबैभन्दा ठुलो कुरा त्यही हो, उपलब्धि नै त्यही हो। त उहाँहरूले अलिक जबरजस्ती गर्नुभएको छ, हट्न मान्नु भएको छैन, उहाँहरूलाई बनाएको ठाउँमा जान पनि मान्नु भएको छैन।
हजुर,
त्यसकारण यो बस्ती चाहिँ खाली गर्नुपर्छ भन्ने खालको हाम्रो भनाइ हो।
उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको संयोजक म पृथ्वीबिन्दु महर्जन।
यहाँको नामसहित जाउँ न।
म 2 हात 10 औँला जोडेर बिन्ती गर्छु कि सार्वजनिक जग्गाको ऐन के हो होइन, सार्वजनिक जग्गाको ऐन अनुसार राज्यले कदम चलाउनु पर्छ कि पर्दैन?
हजुर,
खोला बागमती भनेको संरक्षण तपाईँ हामीको दायित्व हो कि होइन? होइन, त्यसलाई संरक्षण हामी गर्नुपर्छ कि पर्दैन? खोलामाथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप राजनीतिक दलबलको? हाम्रो आम जनताको प्रश्न है, यो कुनै नेतागिरीको प्रश्न होइन। आम जनताको मानसिक सरोकार। राजधानीको रैथानेको घर बनाउँदा मापदण्ड छोड्नुपर्ने, त्यही मापदण्ड छोडेकोमा अनागरिक बस्ती बनाउनु मिल्ने, त्यसलाई हटाउनु खोज्दा राजनीति दलबलले किन संरक्षण दिइरहेको छ? त्यो हामीले सोच्नुपर्ने बाध्यता भइसकेको छ। अब हामी स्थानीयहरू सचेत भइरहेको छ, देख्नु भएको छ नि,
भनेको अहिले जो जो हुनुहुन्छ यहाँ तपाईँहरू स्थानीय हो?
हामी स्थानीय नै हो, पक्कै त स्थानीय हो, हामी कुनै बाहिर जिल्लाबाट आएको पनि होइन।
हजुर,
उहाँलाई आफ्नो जिल्लामा व्यवस्थित गर्यो भने हाम्रो पनि माग छ, नभए होइन।
भनेको अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले,
सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ। तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्कन छैन, हामीसँग पनि छैन।
हजुर,
उहाँहरू सुकुम्बासी छ भने प्रमाण खै देखाउनु।
के त उहाँहरूलाई के भने अव्यवस्थित बसोबास गर्न अनाधिकृत
अव्यवस्थित, अव्यवस्थित अनधिकृत, अव्यवस्थित भनेको होइन, अव्यवस्थित भनेको सरकारी जग्गा या एलाने जग्गामा बसेकोलाई भन्छ।
भनेको जुन सुन्नु न,
यो सार्वजनिक जग्गा हो, तपाईँ हाम्रो सबैको जग्गा हो, त्यहाँ खुल्ला हुनुपर्छ। राजपत्रमा उल्लेखित छ खुल्ला जग्गा खुल्लै गर्नुपर्छ। सार्वजनिक जग्गा कसैको पनि बस्ती बनाउन मिल्दैन। त्यो आधारमा हामीले राजनीतिमा राज्यले के गरिरहेछ, उनीहरूलाई त्यो भोटको ब्याङ्कमा प्रयोग गरेर उनीहरूलाई राखिरहेछ कि हामी सबै गएर अब त्यसो तुरीखेलमा बस्नु जाउँ त, के कसले रोकेको छ, जाउँ न त, उनीहरूलाई ठाउँ छ, हामीलाई रैथानालाई ठाउँ दिनु पर्दैन। ल जाउँ सबै, तपाईँहरू सबै गएर त्यहाँ बास बस्नु।
मान्छे समाधान के भनिदिनु, समाधान के
जुन तपाईँले सुन्नु न म्याम, हजुरले सुन्नु न, तपाईँकै कुरा गरौँ अथवा यो जुन महानगरपालिकाले पटक पटक जुन थापाथलीमा नि प्रयास गर्यो, बागमती सभ्यता जुन समिति भन्ने छ उसले पटक पटक सूचना निकाल्छ, बागमती थापाथलीमा त ढुङ्गामुढा प्रहार पनि भयो। अहिले जुन सङ्घीय सरकारले त्यति बेला सहयोग गरेन भन्ने खालको आरोप पनि हामीले सुन्यौँ, अथवा त्यो सत्य के हो आफ्नो ठाउँमा छ। अहिले स्थानीयहरू आफै महानगरको कदमलाई साथ दिँदै आएका हुन् त्यसो भए बाहिर, त्यसरी बुझौँ।
हामी एकदम स्वतन्त्र मेयरज्यू भएर यति साहस गरेर उहाँ अगाडि आउनु भएको छ। तपाईँहरू सबैले सहयोग गरौँ, समर्थन गरौँ। तपाईँले भर्खरै कुरा गर्दा चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हाम्रो यो स्थानीय सरकारलाई साथ दिएको अवस्था अहिले पनि छैन, अस्तिको विगतमा पनि थिएन, थापाथलीको काण्डमा पनि थिएन।
अहिलेको गृहमन्त्रीले पनि दिनुभएको छैन त्यसो भए?
खै त दिएको छ र? छ र?
यत्रो नेपाल प्रहरी देखिरहेका छौँ हामीले, सशस्त्र प्रहरी।
देख्नु भएन? अनागरिक बस्ती खोला मिचेर बस्ती हटाउनु खोज्दा त्यहाँ टायर बाल्नु भएको देख्नु भएन?
हजुर हजुर,
साथ दिनुभएको छ, मुख दर्शन भयो, प्रहरी बसाल्नु भएको छ। यदि यही काम रैथाने र हाम्रो निजी जग्गा लालपूर्जा भएकोहरू घर पड्काउँदा यही प्रहरीले हामीलाई दमन गरेर हटाउँछ।
भनेको त सुन्नु न, उतापट्टि जुन सुकुम्बासी बस्ती अथवा अनधिकृत यहाँले भने जस्तो बस्तीमा बस्ने पनि नेपाली जनता, तपाईँहरू पनि नेपाली जनता, तपाईँहरू भन्नुहुन्छ महानगरको सपोर्टमा अथवा यो बस्ती हटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यहीँ बस्नुपर्छ, यो त जनता जनता भिडाउने काम भएन र भनेको, यो सरकारको निकम्मापन भएन।
जनता जनता भेटाउने गर्न होइन, एउटा मानवको कुरा गर्नुभयो भने त्यहाँ मानव बस्ने ठाउँ हो र त्यो हेर्नु त त्यहाँ कस्तो छ, बारिस आउँछ, पानीहरू पर्दाखेरि केही दुर्गन्ध हो, त्यो दुर्घटना हुने सम्भावना छ कि छैन होइन?
हजुर,
त्यो मानव बस्ने ठाउँ हो। अनि खोला मिचेर बनेपछि अनि हामीले खोलाबाट पहिला पानी खान्थ्यौँ, अहिले त्यो पानी खानुहुन्छ, सभ्यता बिगारेछ। हाम्रो सभ्यता जोगाउनु पर्दैन, तपाईँहरूको दायित्व होइन, उहाँहरूको पनि दायित्व हो। उहाँहरू आफूले सचेत भएर छोडेर जानुपर्ने ठाउँ हो कि होइन? माग्नु, आफ्नो जिल्लामा गएर माग्नु, बिघै बिघै माग्नु, हामीलाई केही प्रब्लम छैन। तर 74 जिल्लाको मान्छेहरू 3 सहर 3 जिल्लामा आएर बस्यो भने यो उपत्यका कस्तो हुन्छ? तपाईँ आफै विचार गर्नु न। संरक्षण गर्नु पर्दैन, आफ्नो भूमिको संरक्षण गर्नु पर्दैन। तपाईँ उहाँहरू आफ्नो गाउँ जिल्लामा गएर उत्पादन गर्नु, समृद्धि नेपाल बनाउनु, सुरक्षित नेपाल बनाउनु न।
सुन्नु न, सुकुम्बासी अथवा उहाँहरू जो बस्तीमा बस्नुभएको छ उहाँहरू त यहाँको रैथाने पनि त होला नि,
सुकुम्बासी नभन्नु, हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ, हामी सुकुम्बासी अवहेलना पनि गर्दैनौँ।
उहाँहरू रैथाने पनि हो कि बा, पहिचान त भएको छैन होला नि त।
छ नि, किन छैन?
हो उहाँहरू।
उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो?
हजुर,
सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन।
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भनेर 3 पुस्ताको छानबिन गरे स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यहीँ केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो होइन।
हजुर
अब यस्तै गर्दा सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतै हुँदैन, किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समाप्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ क्या।
हजुर,
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ या केही बन्दोबस्त गरौँ या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छु नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाएको छ, त्यहाँ गएर राखिदिनु क्या। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन?
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अर्थतन्त्र हेर्नु पर्दैन। अब भूमि आयोगले लेखिरहन्छ सुमार्गीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई पनि सोध्छु नि, सुमार्गीलाई दिइरहेछ नि त। खाने भारो भूमाफिया हो क्या भूमि आयोग भनेको हो। वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पीडितको पीडितै पार्छ भूमिहरू सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सही